म्यान्चेस्टर युनाइटेड फ्यान्स, अब त म कुरा नगरी बस्नै सकेको छैन। तिमीहरूलाई पनि सायद कुरा गर्ने एउटा मौका मात्र चाहिएको होला। मलाई पनि सेम छ है, because for the very very long time अनि फर the first time भन्दा पनि भयो, आफ्टर लङ लङ टाइम होइन, यस्तो हुँदैछ, केही डिफ्रेन्ट, समथिङ डिफ्रेन्ट, केही कुक हुँदैछ जस्तो मनबाट लागिरहेछ मलाई, किनकि there is some belief अनि त्यहाँ अलिकति स्टेबिलिटी पनि आइरहेछ। अनि अर्को अर्को इम्पोर्टेन्ट कुरा चाहिँ के भन्दा चाहिँ म्यान्चेस्टर युनाइटेडले च्याम्पियन्स लिग फुटबल खेल्दैछ यो सिजन, मङ्गलबार, बुधबार। ओ my goodness केटा, it is totally different. अनि अर्को भेरी भेरी मोस्ट इम्पोर्टेन्टली के हो भन्दा चाहिँ माइकल क्यारेक, पर्मानेन्ट कोच, म्यानेजर जे जे भन्छौ, he is there also. एउटा कियसको सिजन पछि रुबन एमोरिमले हगेर जुन गु सोर्न लगाएको थियो नि माइकल क्यारेकलाई, त्यो गु सोरेर मात्र होइन, त्यो गु सोर्दा सोर्दा सुनको डल्लो जस्तै बनाइदिएर टप थर्डमा फिनिस गरिसकेको छ म्यान्चेस्टर युनाइटेडले लास्ट सिजन। अब यो सिजन के हुन्छ, तिमीहरूलाई कस्तो लागिरहेछ? प्लिज आफ्नो ओपिनियन गएर कमेन्ट बक्समा भन। Can Manchester United win the Premier League this season? के लाग्छ तिमीहरूलाई? कमेन्टमा गएर ओपिनियन भन तिमीहरूले आफ्नो। हामी यो भिडियोमा त्यही कुरा गर्न जाँदैछौँ कि यो सिजन कस्तो हुनेवाला छ अनि के के म्यान्चेस्टर युनाइटेडको इन ट्रान्सफरहरू को को आयो र को को डिपार्चर्सहरू भयो, ट्रान्सफर विन्डोमा कस्तो गरिरहेको छ र अहिले जुन स्क्वाड छ म्यान्चेस्टर युनाइटेडको, नयाँ नयाँ प्लेयरहरू आइसकेपछि कस्तो स्क्वाड भइरहेछ, डिफेन्सदेखि लिएर गोलकिपरदेखि लिएर एट्याकिङसम्म कस्तो हुँदैछ र यो सिजन कस्तो हुनेवाला छ, ट्याक्टिकल एनालाइसिस गर्दै हामी यो भिडियो अगाडि बढ्न चाहन्छौँ। सुरुमा सबैले आफ्नो ओपिनियन दिनु होला, म्यान्चेस्टर युनाइटेड फ्यान्सहरू ओपिनियन दिनु कि how do you think कि म्यान्चेस्टर युनाइटेड कस्तो गर्ला त यो season? Please let me know in the comment section र हामी ढिलो नगर्दै यो भिडियोलाई अगाडि बढाऊँ है त। रुबेन एमोरिमको आधा सिजनको हगाइपछि माइकल क्यारेकले चाहिँ म्यानेज गर्ने जब पाएको थियो म्यान्चेस्टर युनाइटेडलाई। यस्तो केयस थियो, फुटबल पण्डितहरू, म्यान्चेस्टर युनाइटेडका लेजेन्डहरूले थुकिरहेको थिए म्यान्चेस्टर युनाइटेड माथि। त्यसमाथि झन् त्यो इन्टरनेटको प्रेसर, 5 out of 5 game जितेर कपाल काट्ने थियो त्यो केटोको, the United stand के के भन्छ, त्यसको प्रेसर, त्यो त छुट्टै छ अझै। त्यसपछि त्यस्तो केयसमा आएर पनि माइकल क्यारेकले पुरै इन्टायर मुड चेन्ज गरिदिएको थियो। म्यान्चेस्टर युनाइटेडको प्लेयर, क्याम्प, फ्यानहरूलाई आश्चर्यचकित बनाएको थियो कि यस्तो मान्छे आएर पनि गर्न सक्छ भने के हो यो, what has going on with Manchester United भनेर धेरैले सोचमा परे। र अब म्यान्चेस्टर युनाइटेडले थर्ड त फिनिस गर्यो, च्याम्पियन्स लिग फुटबलमा पनि क्वालिफाई गर्यो। अब त झन् माइकल क्यारेकलाई पर्मानेन्ट जब पनि दियो। अब कन्ट्र्याक्ट पनि 2028सम्म छँदैछ, इजी छ अब त। तर अब एउटा प्रब्लम छ, हेर केटा हो, थर्ड हुन सकेला, थर्ड फोर्थ हुन आउन सजिलो छ भन्छन् धेरैले होइन, मैले भने होइन, गाह्रो त छ अफकोर्स होइन। Finishing third is one thing, तर winning the Premier League with Manchester United will be completely different अनि most beautiful thing for Michael Carrick। Michael क्यारेकलाई मात्र नभएर पुरै म्यान्चेस्टर युनाइटेडको फ्यानहरूको लागि it will be one of the best achievement so far अहिलेसम्मकै, किनभने यस्तो गाह्रो सिचुएसन पछि बल्ल म्यान्चेस्टर युनाइटेड एउटा स्टेबिलिटी कन्ट्रोल प्रड्युस गर्दैछ, जेनेरेट गर्दैछ आफैभित्र होइन गाइजहरू। अब हेर, त्यति सजिलो हुनेवाला त छैन, किनकि Arsenal, they are the reigning champions, defending champions, त्यस्तै छ स्क्वाड, सेम स्क्वाड छ। Manchester City are still Manchester City, Pep Guardiola नभए पनि अलमोस्ट सिमिलर स्क्वाड छ, अझै अलिअलि रिबिल्ड पनि हुँदैछ। लिभरपुल अन्डर आरियोला पुरै नयाँ म्यानेज गर्न, सायद म्यानेजै होला, पुरै रिबिल्डै होला जस्तो छ सिचुएसन हेर्दाखेरि। अब युनाइटेड हेर्ने हो भने तिनीहरूलाई अहिले यो सिजन प्रिमियर लिग मात्र होइन, they have to deal with Premier League, Champions League, domestic leagues, injuries अनि स्क्वाड बिल्ड गर्नु पर्यो त्यसमाथि। त्यही भएर गाह्रो त हुनेवाला अफकोर्स छ। अब फुटबल अफकोर्स सजिलो हुँदैन, झन् त्यसमाथि you're playing in Premier League होइन, अफकोर्स। सो अब एउटा क्वेसन छ सबैको माइन्डमा, मेरो पनि माइन्डमा, can Manchester United actually win the Premier League 2026-27 season? अब हामी म्यान्चेस्टर युनाइटेडको यो समर ट्रान्सफर विन्डोको साइनिङहरूको कुरा गर्छौँ, स्पेसली साइनिङहरू, डिपार्चर्सहरूको त्यसपछि कुरा गरौँला। अब specially let's start with the obvious ones। अब हेर्ने हो भने म्यान्चेस्टर युनाइटेडलाई खासै एट्याकिङमा फोकस नगरेर चाहिँ मेन कुरा चाहिँ ब्यालेन्स चाहिएको छ है। ब्यालेन्स चाहियो भने तिनीहरूले त्यही कुरामा फोकस पनि गर्यो, जुन मलाई एकदम राम्रो लाग्यो। तिनीहरूको जुन साइनिङहरू थियो नि, एन्ड्री स्यान्टोस तिनीहरूले चेल्सीबाट ल्यायो, त्यो ब्यालेन्सवाला साइनिङ हो, त्यो क्यासमिरोको रिप्लेसमेन्ट पनि हो त्यो। अब त्यसपछि अर्को हेडलाइन साइनिङ के थियो भन्दा चाहिँ योरी टिलेमन्स from Aston Villa। Damn, this is the best signing for Manchester United। त्यसपछि कार्ल डार्लो एउटा एक्सपिरियन्स गोलकिपरको ब्याकअप भन्ने रूपमा आएको छ लिड्स युनाइटेडबाट। अनि एउटा यङ विङ्गर टाइनन Thompson, which has joined from Tottenham। अहिले।
अहिलेसम्म युनाइटेडले यो समर ट्रान्सफर विन्डोमा चाहिँ यही चारवटा ट्रान्सफर्सहरू चाहिँ कन्फर्म गरिसकेको छ। अब अझै हेर्ने हो भने यो चाहिँ 15 अगस्तमा मैले भिडियो रेकर्ड गरेको छु, 15-20 दिन अझै छ ट्रान्सफर विन्डोको लागि। त्यही भएर अझै अरू साइनिङहरू एड पनि हुन सक्छ। तर अहिलेसम्म हेर्ने हो भने चाहिँ तपाईँले थिम बुझिसक्नुहुन्छ कि युनाइटेडलाई ब्यालेन्स चाहिएको छ मिडफिल्डमा। जुन साइनिङहरू हेर्नुभयो, टिलेमेन्स अनि त्यसपछि एन्ड्री स्यान्टोस, साइनिङहरू हेर्दाखेरि तपाईँलाई पनि त्यही लाग्न सक्छ, मलाई पनि त्यही लाग्यो। अब क्यासेमिरोको डिपार्चर पछि चाहिँ अब युनाइटेडलाई अलिकति क्वालिटी चाहियो। अब स्पेसली रोटेसनहरू पनि गर्नु पर्यो मिडफिल्डमा, मिडल अफ the पार्कमा डिप लाइन प्लेमेकर चाहियो। ब्रुनो फर्नान्डेसलाई रुबेन एमोरिमलाई ध्वस्त पारेको थियो, त्यस्तो त गर्न भएन। माइकल क्यारेकले त अगाडि खेलाउँछ होइन ब्रुनो फर्नान्डेसलाई, we all know that. अब त्यही भएर चाहिँ स्यान्टोस आयो, टिलेमेन्स आयो, जो who are very important होइन। टिलेमन्स बक्स टु बक्स पनि आउन सक्छ, तर he can play deep line पनि। त्यही भएर इम्पोर्टेन्ट छन् यो प्लेयरहरू। ल, सुरु गरौँ म्यान्चेस्टर युनाइटेडको अभियस बिग साइनिङहरूबाट। अब एन्ड्रे स्यान्टोस, 22 वर्षको यङ प्लेयर, चेल्सीबाट आएको छ म्यान्चेस्टर युनाइटेड। 50-55 मिलियन पाउन्डको एडअन्सहरू दिएर चेल्सीलाई ल्याएको छ म्यान्चेस्टर युनाइटेडले। अब 22 वर्षको यङ प्लेयर, अब यो चाहिँ एक्ज्याक्टली क्यासमिरोको रिप्लेसमेन्ट भनेर चाहिँ हेरिरहेछन् म्यान्चेस्टर युनाइटेड माइकल क्यारेकले। अब यङ छ स्यान्टोस होइन, तर he can actually give what Manchester United are desperately looking for, किनभने ऊ एनर्जेटिक छ, फिजिकल छ, डुवेलमा राम्रो छ, बल विनिङ मिडफिल्डर हो, प्रोग्रेसन वाइज पनि एकदम राम्रो छ, बल क्यारी गर्न सक्छ, रेगुलर मिनट्स पाइरहेको हुन्थ्यो चेल्सीसँग खेल्दाखेरि। अब फ्रेन्डलीमा हेर्ने हो भने he is starting अनि मिनटहरू पनि पाइरहेछ फ्रेन्डली, प्रिसिजन फ्रेन्डली गेमहरूमा हेर्ने हो भने चाहिँ। स्यान्टोस चाहिँ मिडफिल्डमा अलिकति डिप लाइन प्लेमेकर रोल पनि खेल्न सक्छ, अलिकति अगाडि पुस पनि गर्न सक्छ, अलिकति बक्स टु बक्स पनि मुभ गर्न सक्छ, एज अ नम्बर 6 पनि खेल्न सक्छ, जसले गर्दा चाहिँ ब्रुनो फर्नान्डेसलाई चाहिँ अलिकति फ्री गराउन सक्छ, फ्रिडम दिन सक्छ, किनभने Manchester United they 100% dependent rely गर्ने भनेको ब्रुनो फर्नान्डेसमै हो। त्यसै भएर यो ब्रुनो फर्नान्डेसलाई चाहिँ अलिकति रोल, अलिकति रिलाय जुन हुन्थ्यो नि, डिपेन्डेन्सिया थियो नि ब्रुनो फर्नान्डेसमाथि, यो चाहिँ अलिकति कम गराउँछ एन्ड्रे स्यान्टोसको साइनिङले मेरो हिसाबमा चाहिँ। अनि त्यसपछि युरी टिलेमेन्स, यो चाहिँ मेरो फेभरेट साइनिङ हो जुन म्यान्चेस्टर युनाइटेडले दिमाग लाएर गरेको छ। जम्मा 40 मिलियन पाउन्डमा युरी टिलेमेन्स जस्तो ट्यालेन्टलाई लिएर आएको छ एस्टन भिलाबाट। कसरी मेरो फेभरेट साइनिङ हुँदैन त? Of course, because Tielemans doesn't need time to fit in Premier League any side गरिसकेको छ। टेक्निकल छ, अनि त्यसपछि बलसँग बवाल छ, पास बवाल गर्छ, अन्डर प्रेसर क्रेजी छ, एक्सिलेन्ट पासर छ कि, अनि सेट पिसमा त झनै बवाल छ। सो माइकल क्यारेकको लागि यो जुन मान्छे आयो नि टिलेमन्स, यो मान्छे एप्रिसिएट गर्नुपर्छ। यसले रोल यस्तो मजाले निभाउनेवाला छ मिडफिल्डमा। फिजिकल पनि छ, पासिङ पनि बवाल गर्छ, अनि प्रिमियर लिगले त पहिल्यैदेखि एप्रिसिएट पनि गरिरहेछ, यसको हाइलाइट पनि गरिरहेछ टेक्निकल क्वालिटिजहरू टिलेमन्सको। सो यो साइनिङ त मेरो लागि झन् बवालै हो है। अनि त्यसपछि हामीसँग छ कार्ल डार्लो, एउटा ब्याकअप गोलकिपर। अब च्याम्पियन्स लिग खेल्दैछ, च्याम्पियन्स लिग जस्तो टुर्नामेन्ट खेल्ने बेलामा चाहिँ रोटेसन गोलकिपर हुनै पर्छ। अलि अलि एक्सपिरियन्स भयो त झन् राम्रो। त्यही भएर यो एक्सपिरियन्स छ, लिड्स युनाइटेडबाट ल्याएको छ फ्री ट्रान्सफरमा। सो अब यो साइनिङले त्यति धेरै सर्ट्स नबेच्ला, तर of course as a backup goalkeeper तिमीहरूकोमा त हुनै पर्ने हुन्छ। लेमेन्सले अब 50-55 कति गेम खेल्नुपर्छ, सबै गेम नखेल्न सक्ला। त्यही भएर कराबाउ कप, एफए कप, यस्तो यस्तो कपहरूमा चाहिँ we need a backup goalkeeper as experience as Karl Darlow होइन गाइजहरू? अनि त्यसपछि लास्ट साइनिङ, फाइनल साइनिङ अहिलेसम्मको छ टाइनेन थम्सन भन्ने। टाइनेन थम्सन हेर्ने हो भने एउटा यङ प्रोस्पेक्ट, अब यसको सिलिङ धेरै माथि छ, एउटा लेफ्ट विङ्गर हो यो चाहिँ। अब ऱ्यासफोर्ड कतिसम्म खेल्ला र हेर्दै जाऊँ। ऱ्यासफोर्ड पनि आइसकेको छ लोनबाट, बार्सिलोनाबाट रिटर्न भइसकेको छ ऱ्यासफोर्ड। त्यही भएर चाहिँ यो चाहिँ एउटा पोटेन्सियल साइनिङ हो। अब अन्डर 21को स्क्वाडसँग चाहिँ धेरै, अब म्यान्चेस्टर युनाइटेडको यङ एकाडेमीका प्लेयरहरूसँग धेरै टाइम बिताउला, फर्स्ट टिममा त्यति धेरै नपर्ला, तर we will see है त टाइनेन थम्सनले के गर्नेवाला छ। So I am not going to talk a lot about this player, किनकि यो यङ अझै डेभलप हुन टाइम लाग्छ है त। अब अहिलेसम्म मेरो लागि यो ट्रान्सफर विन्डो, यदि म्यान्चेस्टर युनाइटेडले अझै धेरै प्लेयरहरू साइन गर्न सकेको भए, एउटा लेफ्ट ब्याक, डिफेन्डिङहरूमा डिफेन्डर्सहरू साइन गर्न सकेको भए I will have given them more, तर अहिलेलाई I will only give them 7 out of 10 in transfer window है। यो सबै थियो म्यान्चेस्टर युनाइटेडको साइनिङहरू। अब डिपार्चर्सहरू हेर्ने हो भने चाहिँ अलिकति इन्ट्रेस्टिङ डिपार्चर्सहरू भएको छ। अब रासमस होइल्यान्ड सबैलाई थाहा छ, नेपोली गइसकेको छ, पर्मानेन्ट डिल ट्रान्सफर भइसकेको छ त्यसको भने चाहिँ क्यासामिरोको अब फ्री भएर इन्टर मियामी खेल्न थालिसकेको छ मेस्सीसँग। अनि त्यसपछि चाहिँ अब टाइलर मालासिया अनि ओनाना, जेडन सेन्सो, बायन्दिर, यिनीहरू लोन सकियो बायन्दिर र ओनानाको। अनि टाइलर मालासिया र जेडन सेन्सो चाहिँ नो क्लब फ्री एजेन्ट्सहरू छन्। अब हेरौँ कहाँ जान्छन्। यति नै यो डिपार्चर्सहरू। अब हामी हेरौँ कि अहिले जुन स्क्वाड छ नि म्यान्चेस्टर युनाइटेडको, यो चारवटा प्लेयरहरू साइनिङ गरेर लिएर आयो, यो सँगसँगै म्यान्चेस्टर युनाइटेडको कस्तो छ त स्क्वाड, अहिलेसम्म कस्तो देखिँदैछ त? अब आउँदै गरेको दिनमा कोही नयाँ ट्रान्सफर गर्ला त थप्दै जानुस्, आफैले यसमा थप्दै जानुस्। तर अहिलेसम्म जुन स्क्वाड छ, डिपार्चर्सहरू भएन भने, साइनिङहरू भएन भने यही स्क्वाडले चाहिँ कतिको कम्पिटेटिभ फुटबल खेल्न सक्छ त म्यान्चेस्टर युनाइटेडले, हामी हेरौँ है त। अब नजर मारौँ म्यान्चेस्टर युनाइटेडको इन्टायर स्क्वाडमा कस्तो बन्दैछ यिनीहरूको स्क्वाड। अब धेरै टाइम नलिई गोलकिपरबाट सुरु गरौँ, किनभने सेनी लेमेन्स नै यिनीहरूको गोलकिपर हो, नम्बर वान चोइस यही नै हुनेवाला छ। यङ छ, 24 वर्षको, still a lot of time to improve, तर राम्रो छ यो किपर होइन, यही नै हो नम्बर चोइस वान। त्यसपछि कार्ल डर्लो लिड्सबाट फ्री ट्रान्सफरमा आएको हामीले कुरा गरिसक्यौँ, यो सेकेन्ड चोइस यो हुन सक्छ। त्यसपछि टिम हेटन, अरू अरू छन्। त्यही भएर हामी धेरै गोलकिपरमा चाहिँ हामी फोकस नगरौँ, किनभने Senne Lammens will be starting a lot of almost every game भन्दा नि भयो। त्यसपछि हामी सेन्टर ब्याकमा, सेन्टर ब्याक यो चाहिँ एकदम इम्पोर्टेन्ट कोर एरिया हुन सक्छ है, स्ट्रङ्गेस्ट एरिया पनि हुन सक्छ। नाम सुन्नुहुन्छ भने यिनीहरूको सेन्टर ब्याकहरूको नाम त क्रेजी छ, लेनी योरो, लिसान्द्रो मार्टिनेज, म्याथिस डिलिक, त्यसपछि ह्यारी मिग्योर, Aiden Heaven. There is experience होइन, एक्सपिरियन्स छ, युथहरू पनि छन्, पेस छ, फिजिकालिटी छ, एभ्रिथिङ छ क्या, सबै छ क्या यिनीहरूको डिफेन्डमा होइन। त्यसपछि अब हेर्ने हो भने लेनी योरो हेर्ने हो भने पर्टिकुलरली यो अब अलिकति यङ छ होइन, जम्मा 20 वर्षको छ, अब अलरेडी ट्रस्टेड पनि छ, स्टार्ट पनि गरेको छ कति यसरी रोटेसन पनि यो युज भइरहेको हुन्छ होइन, ट्रस्टेबल मान्छे हो। अब यदि लेनी युरोले चाहिँ यो सिजन अलिकति स्टेप फरवर्ड लियो, स्टार्टिङ धेरै गर्यो, राम्रो गेम देखायो भने चाहिँ युनाइटेड इलाइट लेभलमा चाहिँ अफकोर्स जान सक्छ। तर प्रब्लम चाहिँ कहाँ छ? लेनी युरो यङ प्लेयर, यिनीहरू प्रब्लम होइनन् क्या एक हिसाबमा। अब हेर्ने हो भने यिनीहरूलाई प्रब्लम केमा आउँछ भन्दा चाहिँ इन्जरी। मेन प्रब्लम आउने भनेकै ब्याक डिफेन्डिङमा इन्जरी, इन्जरी, इन्जरीले हो कि। लिसान्द्रो मार्टिनेज यस्तो बवाल खेलेर आएको छ अर्जेन्टाइन नेसनल टिमसँग होइन, तर जब कुरा आउँछ यसको क्लबसँग पर्फर्मेन्स, जब कुरा आउँछ यसको यो म्यान्चेस्टर युनाइटेडसँग खेल्ने, कहिले एसिएल, एमसिएल, नी प्रब्लम, के के हो के के, एभाइलेबल जिन्दगी हुँदैन के। दुई चारवटा गेम खेल्छ, खेल्यो भने फेरि बवाल खेलिदिन्छ के, हाल्यान्डलाई पकेट गरिदिन्छ क्या, स्ट्राइकरहरू थुरथुर थुरथुर काम्छन् यसको अगाडि। त्यही भएर लिसान्द्रो मार्टिनेजको यो इन्जरी प्रब्लम भयो। त्यसपछि डिलिक पनि आफै अहिले इन्जर्ड छ, फिटनेस प्रब्लम त्यसको पनि हुन्छ। अब हेर न, अब दुईटा मेन सेन्टर ब्याकहरू मैले इन्जर प्रब्लम मैले भनिदिएँ क्या होइन। यो भन्ने बित्तिकै अब यो तिमीलाई मैले भने नि, म्याथेस डिलिक, लिसान्द्रो मार्टिनेज, ह्यारी मेगुयर, दुईटा नामै मैले भनिदिने बित्तिकै यिनीहरूको डिफेन्ड अब त प्रब्लमेटिक भयो, डिफेन्डिङै छैन जस्तो भयो नि त होइन र। अब हेर्ने हो भने यिनीहरूको प्रब्लम नै अभाइलेबिलिटी हो, फिटनेस इस्यु हो। अब हेर्ने हो भने डेप्थ, डिफेन्सिभ डेप्थ यो एकदम इम्पोर्टेन्ट छ। अब माइकल क्यारिक अब त्यही भएर उसले भनिरहेको छ कि उसले अलिकति डिफेन्समा हेर्न सक्छ, डिफेन्समा अहिले फुल ब्याकहरू खोज्न सक्छ भनेर भनिरहेको छ। त्यही भएर importantly they need defensive depth here, अनि specially if they stay fit, nobody can score goal against them. खतरा डिफेन्डिङ छ। अब म्यान्चेस्टर युनाइटेडको फुल ब्याकहरूको कुरा गर्ने हो भने चाहिँ मलाई शङ्का उत्पन्न भएर आउँछ क्या, किनभने हेर यति धेरै भर्सटालिटी छ नि यिनीहरूको फुल ब्याकहरूमा। प्याट्रिक डर्गु होइन, लुक स, ह्यारी अमास, दियागो डालोट, मजराउी, यस्ता यस्ता फुल ब्याकहरू छन्, भर्सटालिटी कुटकुटेर भरेर छ। त्यसपछि हेर अनसर्टेनिटी पनि उत्तिकै छ के। अब हेर यहाँ यो लुक सको कुरा गर्छौ भने कहिल्यै फिटनेसमा अलवेज क्वेसन मार्क खडा हुन्छ के। अनि डोर्गु स्टिल अन डेभलपमेन्ट, कुनै कुनै गेम राम्रो निकाल्दैला, कुनै कुनै त्यस्तै हुन्छ यसको पनि। अमास यङ छ लास्टै। अब डालोट र मजराउी यिनीहरू नै हो यी स्टार्ट गर्ने। मजराउी मोरोक्कोसँग हेऱ्यौ होला तिमीहरूले कस्तो बवाल खेलेको थियो, दामी खेलेको थियो। अब नत्र यिनीहरूकै हो। अब त्यही भएर माइकल क्यारिक आफैले पनि अरू अरू साइनिङ गर्नुपर्छ फुल ब्याकहरू, we need more signing भनेर आफै आएर कुरा पनि गर्छ, which It makes sense, होइन? यसरी हेर्दा त it does make sense. डिफेन्डमा अझै पनि यिनीहरूलाई रिइन्फोर्समेन्ट गर्नुपर्छ। अझै पनि लाग्छ कि फुल ब्याक कि डिफेन्डरहरू थप्नै पर्छ। Availability is the question mark here. अब जाम मिडफिल्डतिर, किनभने यो पोजिसन यस्तो ठाउँ हो, मलाई म्यान्चेस्टर युनाइटेडले धेरै सुधार गरे जस्तो लाग्छ है। अब मैले यहाँ कुरा गरेँ भने तपाईँहरू आफै सोच्न सक्नुहुन्छ कि एउटा च्याम्पियन्स लिग खेल्ने टिमलाई चाहिँ यतिको मिडफिल्ड चाहिँ हुनै पर्छ है। यति साह्रै अप्सनहरू पाएको छ नि माइकल क्यारिकले, युज त गर्नै पर्छ र रोल सबैको डिफ्रेन्ट डिफ्रेन्ट रोल चाहिँ यहाँ छ। अब एन्ड्री सेन्टोस, युरी टिलेमन्स हेर्ने हो भने यो दुइटा नयाँ ट्रान्सफरहरू थियो, नयाँ साइनिङहरू थियो, which is Bist है। त्यसपछि कोबी मेनु, उगार्ते, मेसन माउन्ट, ब्रुनो फर्नान्डेज, टोबी कोलियर, यो यङ छ अझै, होइन? अब हेर्ने हो भने यिनीहरूको सबैको डिफ्रेन्ट डिफ्रेन्ट रोल छ। कोही पनि सेम यहाँ जब गर्नेवाला छैन, डिफ्रेन्ट। पहिला पहिला जे हुने गर्थ्यो नि म्यान्चेस्टर युनाइटेडबाट, यो टोटल्ली डिफ्रेन्ट छ, होइन? Completely different from what Manchester United had before. अनि सबैभन्दा राम्रो कुरा के भन्दा चाहिँ यिनीहरूको सबैको रोल डिफ्रेन्ट छ। Santos will give you physicality अनि ब्युटी प्रेसिङमा सबै। त्यसपछि उगार्ते पनि डिफेन्सिभ अप्रोचमा एकदम राम्रो छ, तर अलिकति रेकलेस, अलिकति इनडिसिप्लिन छ। उरुगेनको प्लेयर त उरुगेको प्लेयर हो, होइन? त्यही भएर अफकोर्स त्यति त जनाउनै पर्यो। अलि अलि त इन्जर्ड पनि छ, फिटनेस इस्यु पनि छ यसको। त्यसपछि Mainoo gives you press resistant, एकदम प्रेस रेसिस्टेन्ट छ, यङ पनि छ, डेभलप हुने ठाउँ छ कोबी मेन्युको। हेर त, त्यो जब रुबेन एमोरिमले खेलाउँदैन थियो, अनि त्यसपछि माइकल क्यारिक आएर क्यासेमिरो र कोबी मेन्युको चाहिँ जुन डबल पिभोट बनायो, कति ग्रो गर्यो, कति डेभलप भयो कोबी मेन्यु। सो I believe कि कोबी मेनुको मलाई अझै पनि राम्रो राम्रो गेमहरू हेर्न बाँकी नै छ, मैले बिलिभ गर्छु भित्रभित्र। त्यसपछि टिलेमन्स हेर, Tielemans will give you passing and control. प्रेसरमा हुँदा पनि will give you 100% passing accuracy राम्रो छ, कन्ट्रोल पनि गर्छ। त्यसपछि मेसन माउन्ट छ, यस्तो दामी मुभमेन्ट छ मेसन माउन्टको। त्यसपछि Bruno captain will always be there for the creativity, for the role. यति धेरै अप्सनहरू आइसकेको छ अब माइकल क्यारिकसँग। अब यति साह्रो अप्सन हुने टिमसँग कसो नगर्ला त राम्रो मिडफिल्डमा? I don't see any problem at all in the midfield. हो, तिनीहरूलाई ब्रुनो गिमराइस चाहिएको थियो, एलियट एन्डरसनमा जाने भन्दै थिए, अब फ्रेङ्की डियोङको कता कता, कसाडो कता कता आउँछ, तर मलाई यो पालिको midfield is way way better than past few midfield if we compare, होइन त? यो त एकदम सलिड मिडफिल्ड अन पेपर मात्र होइन, फिल्डमा पनि हेर्दै जाऊ, तिमीहरूलाई बबाल मिडफिल्ड लाग्नेवाला छ यो। अब अगाडि बढौँ म्यान्चेस्टर युनाइटेडको सबैभन्दा मोस्ट एक्साइटिङ एरिया। अब यो एक्साइटिङ एरिया चाहिँ अरू केही नभएर सबैले बुझिसक्नु भयो होला, एट्याक हो है त। अब एट्याकमा त्यति धेरै साइनिङहरू भएको छैन, होइन? मार्कस ऱ्यासफोर्ड बार्सिलोना घुमेर आइसकेको छ म्यान्चेस्टर युनाइटेडको लागि फेरि खेल्नको लागि। अब एट्याकिङको कुरा गर्ने हो भने ब्रायन एम्ब्युमो, माथेस कुनिया, बेन्जामिन सेस्को, ब्रुनो फर्नान्डेज, दियालो, मार्कस ऱ्यासफोर्ड भइहाल्यो, अनि जर्क्जी, अनि त्यसपछि अरू यङ्स्टर जुन एकाडेमीबाट हामी we will see approach this season को को आउनेवाला छ, होइन त? अब हेर, एट्याक हेर्ने हो भने त यहाँ मैले केही प्रब्लम देख्नेवाला छैन। हरेक ठाउँमा डिफ्रेन्ट डिफ्रेन्ट अप्रोच, भर्सटाइल एट्याकरहरू छन्। लास्ट सिजन त जुन अब स्पेसली जुन म्यान्चेस्टर युनाइटेडले जुन यो प्रिमियर लिग प्रुभन अट्याकरहरूमा गयो नि, which is very fruitful to them, जुन एकदम वर्कआउट गर्यो, एकदम साइनिङ बवाल साइनिङ पनि भयो, काम पनि गर्यो नि त। अब प्रोफाइल हेर्ने हो भने एम्ब्युमोको प्रोफाइल हेर। Mbeumo can attack from centrally, central attack पनि गर्न सक्छ, राइट फ्ल्याङ्कबाट पनि एट्याक गर्न सक्छ। अनि कुनिया हेर, Cunha can dribble with the ball, combine and create with Bruno Fernandes. अनि उता सेस्कोसँग पनि ब्युटिफुल लिङ्कअप छ, सेस्को हाइट छ, बक्स प्रेजेन्स छ, प्रपर नम्बर 9को प्रेजेन्स पनि दिन्छ, अझै एरियल्ली बवाल छ। अनि त्यसपछि अमादको हेर, त्यो राइट फ्ल्याङ्कमा क्रिएटिभिटी, आइभरी कोस्टसँग कति राम्रो वर्ल्ड कप जुन एक दुईटा गेममा देखायो नि अमाद दियालोले, गोल हेर कस्तो ब्याङ्गर ब्याङ्गर गोल हान्छ, होइन? अनि ऱ्यासफोर्ड त अब ऱ्यासफोर्ड भइहाल्यो, पेसी छ अलिकति, त्यसले चाहिँ कन्ट्रोलमा, ड्रिब्लिङ त राम्रो छँदैछ, क्रसहरू बवाल छ, क्रस, अनि त्यसपछि त्यसको सेट पिसहरू ब्युटिफुल। मैले इम्प्रेस भइसकेको थिएँ म ऱ्यासफोर्डको कर्नर सेट पिसहरूबाट, I am impressed, होइन? त्यसपछि अब ब्रुनो त ब्रुनो भइहाल्यो, I don't think ब्रुनोको केही कुरा गर्नुपर्छ यहाँबाट, होइन? अनि त्यसपछि Zirkzee, Zirkzee is a complete different type of player जुन अझै डेभलप हुन सक्छ है। त्यसपछि अब अरू युनाइटेडको अट्याकको त अब इनफ ट्यालेन्ट छ, अब एउटा दुइटा साइनिङ अझै गऱ्यो भने त राम्रो हुन्थ्यो अझै, होइन? किनभने च्याम्पियन्स लिग खेल्न छ, अलिकति जति राम्रो, जति डेप्थ भयो त्यति राम्रो है त। त्यसपछि चाहिँ अब क्वेसन त अब एट्याकमा क्वेसन छ जस्तो लाग्दैन मलाई। The actual question is कसरी यो एट्याकलाई यिनीहरूले एउटा टिम बनाएर, एउटा स्टार्टिङ 11 बनाएर यिनीहरूले consistently week in week out use गर्न सक्छन्। यत्रो भाषण गरियो, गुणगान गाइयो म्यान्चेस्टर युनाइटेडको पुरै स्क्वाडको बारेमा, ब्रिफली राम्रोसँग प्लेयर वाइज कुरा पनि भयो, तर माइकल क्यारिकले खेलाउने 11 जना हो, फर्मेसन ट्याक्टिकलको कुरा हुनै बाँकी छ। अब के लाग्छ, ट्याक्टिकल एनालाइसिस गर्ने हो भने चाहिँ 11 प्लेयरहरू को होला यिनीहरूको? अब मेरो हिसाबमा मैले फर्मेसन बनाउने हो भने चाहिँ यो स्टार्ट यिनीहरूको फर्मेसन 4-2-3-1 नै हुनेवाला छ। लास्ट सिजन जस्तै कोबी मेनु र क्यासेमिरोलाई डिप लाइन प्लेमेकर खेलाएर चाहिँ बढाएको थियो नि, जसरी खेलायो नि माइकल क्यारिकले, त्यही नै हुनेवाला छ। फ्लेक्सिबल 4-2-3-1 हुनेवाला छ। मेरो हिसाबमा यो प्लेइङ लाइनअप हुन सक्छ। अब अलिकति चेन्जेस वरिपरि होला, साइडमा राखिदिन्छु, होइन? अब अनेस्टली हेर्ने हो भने I love this playing lineup गाइजहरू। लेमेन्स छ गोलकिपर, फुल ब्याकहरू डालोट र स। अब हामीले we can rotate it, होइन? डोर्गु पनि राख्न सकियो, नभए माजरोवी राख्न पनि सकियो। गेमहरू टन्नै हुनेवाला छन्, रोटेसन गर्छ है त, त्यही भएर यो पनि हुनसक्छ। अब लेनी योरो छ, मार्टिनेज छ। अब दुइटै अहिले इन्जर्ड छ, मार्टिनेज, डिलिक्ट पनि इन्जर्ड छ, so Harry Maguire can be here। अनि त्यसपछि अरू चाहिँ अब लेनी योरो पनि छँदैछ, तर मलाई डिफेन्ड अलिकति विक लागिरहेछ। स्यान्टोस र टिलिमेन्स डबल डबल पिभेट मिडफिल्डरहरू भइहाले, नभए यहाँ कोबी मेनु भयो, उगार्ते पनि हाल्न सकियो, नत्र बेला बेला रोटेसन गराएर खेलाउन सकियो। त्यसपछि एम्ब्युमो छ, अनि ब्रुनो फर्नान्डेज छ, कुन्या छ। एट्याकमा मलाई केही प्रब्लम देख्दिनँ मैले, होइन? अनि त्यसपछि Sesko is the striker of this game। This is a very exciting 11 यार, मलाई बबाल लाग्यो। तर यहाँ एउटा ट्याक्टिकल क्वेसन के छ भने चाहिँ कसरी फिट हुन सक्छन् त यहाँ सबैजना? अब स्यान्टोस हेऱ्यो भने चाहिँ Santos can stay deep, deep खेलेर एकदम डिफेन्ड, प्रोटेक्ट the defend, किनभने डिफेन्ड अलिकति विक छ कि। टिलेमन्स धेरै डिप खेल्नेवाला छैन, किनभने टिलेमन्स अलिकति अगाडि पनि बढ्छ, पासिङ राम्रो छ। त्यसलाई चाहिँ पुरै डिपै बसेर पछाडिबाटै खेल भनेर चाहिँ अलिक नगर्ला, होइन, माइकल क्यारिकले मेरो हिसाबमा चाहिँ। त्यही भएर मलाई चाहिँ स्यान्टोसलाई नै अलिकति पछाडि राखेर चाहिँ अलिकति डिफेन्डहरू चाहिँ प्रोटेक्ट गरेर खेलै भन्न सक्ने कुरा छ। टिलेमेन्सको नि ड्रप पछाडि बस्न पनि सक्छ, तर धेरै चाहिँ अगाडि अगाडि आउँछ कि टिलेमन्स एट्याक बिल्डअप गर्नको लागि। त्यही भएर चाहिँ अब ब्रुनोसँग चाहिँ लिङ्कअप गराउन सक्छ, ब्रुनोलाई चाहिँ बिट्विन the lines अपरेट गराउन पनि सक्यो। अनि Mbeumo can attack, Mbeumo can attack centrally, हामीले अघि नै कुरा गरिसक्यौँ। कुनिया लेफ्ट फ्ल्याङ्कमा खेले पनि हामी धेरैचोटि देखिन्छ कि उसले ड्र्याग भएर भित्र इनसाइड आइरहेको हुन्छ, होइन? अनि सेस्को चाहिँ अलिकति डिफेन्स लाइनहरूलाई स्ट्रेच पनि गर्न सक्छ। यस्तो गरिसकेपछि चाहिँ युनाइटेड चाहिँ अलिकति जे तिनीहरूलाई ल्याक गर्छ, त्यो अलिकति तिनीहरूले डिफ्रेन्टली बिल्ड पनि गर्न सक्छन्। तिनीहरूलाई एउटा एउटा वे छैन क्या तिनीहरूलाई एट्याक गर्ने। There are multiple ways to attack। They don't ब्रुनोलाई मात्र बल पनि दिन पर्ने, किनकि ब्रुनोलाई मैले अघि नै भने नि, ब्रुनो जुन छ नि, पहिला ओभर डिपेन्डेन्सिया थियो नि पहिला, यो टिलेमेन्स आइसकेपछि चाहिँ त्यत्रो ओभर डिपेन्डेन्सिया चाहिँ ब्रुनोमा हुनेवाला छैन, किनभने ब्रुनो जुन क्रिएट पनि गर्नु पर्यो, अलिकति पासिङ पनि खोलिदिनु पर्यो, लाइन ब्रेकिङ पास पनि हालिदिनु पर्यो। त्यो अब ब्रुनोले मात्र गर्नु पर्ने, टिलेमेन्स पनि छ त्यो गर्नलाई। त्यसपछि कोबी मेन्यु पनि छ स्यान्टसको काम गर्नको लागि। अनि त्यसपछि टिलेमेन्स मात्र भएन पछाडि खेल्नको लागि, कोबी मेनु र स्यान्टसलाई खेलाइदिने, टिलेमेन्सलाई अगाडि पनि खेलाइदिन मिल्यो, होइन? So there are multiple ways। एम्ब्युमो पनि छ, एम्ब्युमो अल्सो can create, अनि कुनिया अल्सो can create, अनि Bruno can finish the move। त्यही भएर they have multiple ways to attack, अनि they also have healthier structure than before। तर मेन कुरा चाहिँ यहाँ प्लेइङ एउटा राम्रो प्लेइङ 11 बनाउने होइन कि, एउटा जुन सेकेन्ड प्लेइङ 11 हुन्छ नि, त्यो चाहिँ माइकल क्यारिकलाई बनाउनु पर्ने हुन्छ राम्रो, स्पेसली यत्तिकै नर्मल सेकेन्ड प्लेइङ 11 होइन, जुन हामीले देखिन्छ नि अहिलेको जुन यो मोडर्न फुटबलमा दुईटा लाइनअप हुने गर्छ, एउटा च्याम्पियन्स लिग, एउटा डोमेस्टिक लिग, एउटा च्याम्पियन्स लिग, एउटा डोमेस्टिक लिग। त्यही गर्दै धेरै टिमहरू अगाडि प्रोग्रेस राम्रो लङ टर्म सिजनमा चाहिँ धेरै हेल्प गर्छ। यो चाहिँ माइकल क्यारिकले बुझ्न पर्ने हुन्छ, किनभने च्याम्पियन्स लिग फुटबल छ, होइन? एउटै प्लेइङ 11 हरेक गेममा we can not use it। So अलिकति दिमाग लगाएर चाहिँ माइकल क्यारिकले लाइनअप चाहिँ अगाडि अभाइलेबिलिटी, प्लेयर अभाइलेबिलिटी हेरेर चाहिँ Michael Carrick should do this time। यो सिजनमा जानुभन्दा अगाडि चाहिँ अब म्यान्चेस्टर युनाइटेडको स्ट्रेन्थ र विकनेसको कुरा गर्नै पर्ने हुन्छ। अब स्ट्रेन्थको कुरा गर्ने हो भने चाहिँ तिनवटा स्ट्रेन्थ मेरो लागि के लाग्छ भन्दा चाहिँ एउटा एट्याकिङ, मिडफिल्डिङ अनि माइकल क्यारिक हिमसेल्फ। अब अरू दुईटा कुरा हामीले अघि नैदेखि गरिरहौँ, मिडफिल्ड र एट्याकिङको हामी गुणगान अघिदेखि गाइरहेछौँ। अब मलाई मेन स्पेसली कुरा गर्न छ माइकल क्यारिकको बारेमा। अब मिडफिल्ड हेर, मिडफिल्ड पहिला भन्दा त धेरै इम्प्रुभमेन्ट भइसक्यो, हामीले अघि नै कुरा गरिसक्यौँ। अब एट्याकिङ भेराइटीको कुरा हामी अघि नै गरिसक्यौँ, यो मेरो लागि बिगेस्ट स्ट्रेन्थ हो। अब माइकल क्यारिकको कुरा गर्ने हो भने माइकल क्यारिक जनवरीतिर आएको थियो, म्यान्चेस्टर युनाइटेड सेभेन्थमा थियो, गलिज फुटबल खेल्दै सानसाना टिमहरूलाई पनि हार्न, होममा जित्ने, अवे गएर ल्वात्त ल्वात्त यही भइरहेको थियो। अझ होममा पनि बेला बेला त सानसानो टिम आएर ड्र खेलिदिन्थे, जित्नै सकेको थिएनन्। अब माइकल क्यारिक आएर के भयो, सेभेनदेखि थर्डमा त फिनिस गरे गरे, तर तिनीहरूले सानसाना टिमहरूलाई मात्र उछुट्टाएनन्, तिनीहरूले को कोलाई उछुट्टाए? लिभरपुल, चेल्सी, आर्सनल, ड्याम यस्तो भयो के। अनि लास्टमा जानुभन्दा, सिजन एन्ड हुनुभन्दा अगाडि माइकल क्यारिकले कति सिक्स अनबिटन रेकर्ड स्ट्रिक बनाएर छोडेर गएको थियो। So this is Michael Carrick. So यो चाहिँ एकदम ठुलो स्ट्रेन्थ मलाई हो जस्तो लाग्छ, किनभने यो मान्छेले एउटा स्ट्रक्चर बनाइदियो। जुन त्यो ब्याक थ्री खेल्ने रुबन एमोरिमले हग्गु फुटबल खेलाइरहेको थियो नि, ब्याक फोरमा झार्यो, double pivot, 4-2-3-1, flexible football। त्यसपछि एउटा स्ट्रक्चर ल्याइदियो, कन्फिडेन्स छ, अब कन्सिस्टेन्सी छ, अनि त्यसपछि there is belief, there is belief। Football पण्डितहरूले पनि जुन म्यान्चेस्टर युनाइटेडलाई भमिट गर्ने तरिकाले नराम्रो भनिरहेको थियो नि, माइकल क्यारिक आइसकेपछि which is really good right now। So त्यही भएर चाहिँ मलाई सबैभन्दा बिगेस्ट स्ट्रेन्थ चाहिँ माइकल क्यारिक हिमसेल्फ लाग्छ है। अब विकनेसेसको कुरा गर्ने हो भने चाहिँ अब बिगेस्ट प्रब्लम त, सबैभन्दा ठुलो बिगेस्ट प्रब्लम चाहिँ डिफेन्सिभ डेप्थ लाग्छ। Defensive depth, yes, you heard me right। सबैलाई डिफेन्डिङ चाहिँ अलिकति झोरै लागिरहेको हुन्छ, किनभने त्यही हो, इन्जरी, अभाइलेबिलिटी। अब एउटा टिम जसलाई प्रिमियर लिग जित्नु छ, 50 गोल खाएर त हुँदै भएन नि त। प्रिमियर लिगमा 50 गोल खाएको थियो, 50 गोल कसले, कुन कुन टिमले जितेछ 50 गोल खाएर? ना ना ना, 50 गोल खाने हो भने चाहिँ you will never win के। कोही पनि टिमले 50 गोल खाएर जित्नेवाला सक्दैन प्रिमियर लिग, नेभर। त्यही भएर Martinez need to stay fit, होइन? अनि त्यसपछि De Ligt needs to stay healthy, Yoro needs to develop, होइन? अनि त्यसपछि Harry Maguire should be Harry Maguire, अलिकति गतिलो, अलिकति मच्योर पारामा खेल्नु पर्यो, फुल ब्याकहरू इम्प्रुभ गर्नु पर्यो, डिफेन्सिभ अझ डेप्थ ल्याउन सकिन्छ भने त अझै बेस्ट भयो। एटलिस्ट पनि दुईवटा सेन्टर ब्याक कि एउटा सेन्टर ब्याक, एउटा फुल ब्याक त आउनै पर्ने हुन्छ। अनि त्यसपछि नम्बर 2 चाहिँ डिपेन्डेन्स अन प्लेयर, होइन? यो चाहिँ अब ब्रुनो फर्नान्डेजमा अलिक बढी डिपेन्डिङ थियो, होइन? तर यो डिपेन्डिङ चाहिँ अलिकति घट्नुपर्छ यो सिजन त, मलाई घट्छ पनि जस्तो लाग्छ। ब्रुनो फर्नान्डेसको मलाई अलिकति घट्छ डिपेन्डेन्स जस्तो लाग्छ, होइन? अनि त्यसपछि सेस्को अलिकति एड्याप्ट गर्नुपर्छ मुला। सेस्को अलिकति पछि पछि चाहिँ माइकल क्यारिक अन्डरमा त राम्रो गर्दै गएको थियो सेस्कोले, तर अगाडि अलिकति बेटर थिएन। I hope he will do better। अनि एम्ब्युमो अझै अझै बढी गर्नु पऱ्यो एम्ब्युमोले। कुनिया पनि सेम भयो, किनभने they are the two big players, Cunha, Mbeumo, Bruno, they are the two big players, so they need to stay healthy, they need to perform well। अब यो मैले एट्याकिङमा जुन नाम लिएँ नि, कुनिया, ब्रुनो, सेस्को, अनि त्यसपछि एम्ब्युमो, यो नाम लिएँ नि, यहाँ मध्ये एक दुइटा कोही चुस्सा गरेर एक दुई महिनालाई गयो भने you never know। त्यही भएर dependency is very very important। यो चाहिँ डिपेन्डेन्ट चाहिँ हुन हुँदैन। जस्तो बार्सिलोनामा हामी लमिन यामालमाथि कति डिपेन्डेन्ट छ त्यो फुच्चेमाथि, त्यही भएर डिपेन्डेन्टले लास्टै जोर गर्छ। अब नम्बर 3 चाहिँ च्याम्पियन्स लिग, किनभने यो एकदम इम्पोर्टेन्ट हुनेवाला छ, किनभने ट्युसडे, वेन्सडे गेम खेल्न गाह्रो हुन्छ, फटिग, इन्टेन्सिटी, सेम इन्टेन्सिटीले हरेक गेम खेल्न सकिँदैन। लास्ट सिजन हेर्ने हो भने युनाइटेडले त्यही मिडविक गेमहरूमा स्ट्रगल गरेको थियो। विकेन्डमा तिनीहरूले खेलिरहेको थियो, राम्रो खेलिरहेको थियो, तर जब कुरा आउँछ midweek games, they were struggling, they were losing। FA Cup, Premier League, Carabao Cup, League Cup सबै छ। So defensive strength, depth, attacking depth अनि बेन्च स्ट्रेन्थ सबै गर्नुपर्छ। स्क्वाड डेप्थ त अहिलेको लागि यो मोडर्न फुटबलमा सबैभन्दा इम्पोर्टेन्ट कुरा बन्दै गएको छ। सो अब फाइनल्ली युनाइटेडलाई कम्पेयर गर्ने हो भने तिनीहरूको राइभलसँग they have done a bit better। अब आर्सनलसँग कम्पेयर त के गर्ने, होइन? आर्सनलले त ब्रुनो गिमाराइस ल्यायो। आर्सनल अब त पुरै एआई सुपर कम्प्युटर हेबाट हेर्ने हो भने त Arsenal, they are the favorites, किनकि तिनीहरूकै म्यानेजर एउटा छ मिकेल आर्टेटा, त्यही छ, सेम प्रोजेक्ट, सेम प्लेयर्स, खासै बढी चेन्जेस पनि छैन, होइन? प्रोबाबिलिटी धेरै पनि छ तिनीहरूकै लिग जित्नको लागि। डिफेन्सिभली स्टेबल छन्, सबै स्टेबल छ क्या, बेन्च स्ट्रेन्थ, सबै स्ट्रेन्थ, अब तिनीहरूको स्क्वाड डेप्थ पनि राम्रो छ। त्यही भएर Arsenal, they are the favorites सबैको हिसाबमा, सुपर कन्ट्रोलको कम्प्युटरहरूको हिसाबमा पनि। त्यसै म्यान्चेस्टर सिटी त अब म्यान्चेस्टर सिटी भइहाल्यो, पेप गार्डियोला गयो, तर Enzo Maresca, he is the guy।
प्रिमियर लिगमा खेलिसकेको छ, चेल्सीलाई फिफा क्लब वर्ल्ड कप पनि जिताएकै हो। त्यही भएर अब इन्जो मारेस्का मलाई किनकि म्यान्चेस्टर सिटी भन्दा अलिकति म्यान्चेस्टर युनाइटेडको यो पालि अलिकति बढी चान्स देख्दैछु मैले, होइन? तर अलिकति बढी गर्दा they still have, but they still have Haaland। अब रोड्री बार्सिलोना गएन भने रोड्री त झन् हुनेवाला छ। तर रोड्री नभए पनि they are looking for replacement। Enzo Fernandez, Elliot Anderson आएको छ, बुवादीको रिप्लेसमेन्ट। पैसा त फाल्न रेडी छ सिटी। लिभरपुलको कुरा गर्ने भए सायद Liverpool are the one who doesn't, त्यति धेरै मलाई ट्रस्ट दिँदैन। आरियोला इरियोला आइसकेको छ, तर त्यही पनि अलिकति वाइल्ड कार्ड हुन पनि सक्छ क्या। अलिकति वाइल्ड कार्ड एन्ट्री भयो, जुन आर्ने स्लट आएर कसैले ट्रस्ट नगरेर आर्ने स्लटले एकैचोटि च्याम्पियन्स लिग, सरी, प्रिमियर लिग जिताइदिएको थियो नि, त्यस्तो हुन पनि सक्छ। रिबिल्ड हुँदैछ, तर you never know, team त सेम छ नि। They are looking for Bradley Barcola, Ibrahim Mbaye, बेला बेला कुरा पनि आइरहेछ कुन्डेको, आर्सनल पनि कुन्डेमा इन्ट्रेस्टेड छ भनेर आइरहेको छ। त्यही भएर कुरा आइरहेको छ, जे पनि हुन सक्छ। हेक्टर फोर्ट पनि हेर्दैछन् भन्ने कुरा पनि आएको थियो। So Liverpool is also there, तर मलाई अलिकति लिभरपुलको चान्स चाहिँ कम लाग्छ है त। क्यारिकले अलिकति क्लबको अलिकति तलदेखि माथि पुऱ्याइसकेको छ, आइडेन्टिटी पाइसकेको छ क्लबले। त्यही भएर अब डार्क होर्स भन्न त मिल्दैन म्यान्चेस्टर युनाइटेडलाई, होइन? डार्क होर्स अलि भन्न मिल्दैन, किनभने लास्ट सिजन जुन जनवरी पछि गऱ्यो नि, त्यो गर्दा पनि मलाई डार्क होर्स भन्न त मलाई लाग्दैन, किनकि टप फोरमा त इजिली म्यान्चेस्टर युनाइटेड आउनै पर्ने हुन्छ। तर लास्ट क्वेसन, त्यही लास्ट क्वेसन जुन हामीले भिडियो स्टार्ट गरेर सुरु गरेको थियौँ नि, so can United actually win it? Can United actually win it? My answer is yes, they can। तर एब्सोल्युट फेभरेट चाहिँ छैनन् है त। त्यो अब मैले के भन्दैछु, अब त पैसा हाल्दै हुनुहुन्छ भने चाहिँ डाइरेक्टली पैसा चाहिँ नहाल्नु होला, होइन? फेभरेट छैनन्। फेभरेट राख्ने हो भने चाहिँ मैले आर्सनललाई राख्छु, त्यसपछि मैले म्यान्चेस्टर सिटी र युनाइटेडलाई बराबरमा राख्छु है त। किनभने सिटी पेप गार्डियोला गए पनि सिटी सिटी नै हुनेवाला छ, सेम नै हुनेवाला छ। तर जुन साइनिङहरू म्यान्चेस्टर युनाइटेडले गर्यो नि, I'm literally so much impressed अनि I think they can do much better, किनभने अहिले माइकल क्यारिक स्टार्टिङ सुरु सिजनकै स्टार्टिङबाट हुनेवाला छ। लास्ट सिजन पनि प्रिमियर लिग आर्सनलले जित्यो, तर धेरै पोइन्टको ग्यापले जित्या होइन है। त्यही भएर United will always be there, United will be there until the end। म युनाइटेडको फ्यान पनि होइन, तर मलाई जस्ट यो भिडियो बनाउनु मन लाग्यो। अब यो भिडियो लास्टसम्म हेर्ने उनीहरूलाई सबैलाई thank you very much। यस्तै यस्तै इन्ट्रेस्टिङ भिडियोहरू आउँदै गर्छ। अब कुन टिमको चाहिँ मैले अलिकति एनालाइज गरौँ, कुन टिमको गरौँ, हामी लालिगा स्टार्ट हुँदैछ, प्रिमियर लिग स्टार्ट हुँदैछ, त्यही भएर मैले सकेसम्म एभ्री डे एउटा भिडियो टिमको एनालाइज गर्दै म बनाउने कोसिस गर्दैछु। Thank you very much। Inconsistent भइरहेको थिएँ, अब ब्रेक पछि म आइसकेको छु। So thank you very much सबै स्टिक अराउन्ड गरेकोमा। लास्टसम्म भिडियोहरूमा सब्सक्राइब गर्नु होला अनि peace out, glory glory Manchester United।